नमस्कार बाबाजी। अनि बाबाजी, के छ त अरू? के बाबाजी हो, तपाईँको नाम चाहिँ के परेको नि?
हुनेसम्म बालक, बाबाहरूको नाम नसोध्नु भन्छन्, त्यहाँ पनि सोधिहाल्यौ। मेरो नाम फेसबुक बाबा हो। बोलो बालक, फेसबुक बाबा कि जय हो।
जय हो। अनि बाबा, कसैले टाइगर बाबा भन्छन्, कसैले बनकाली बाबा भन्छन्, कसैले पाइलट बाबा भन्छन्। यस्तो तपाईँ चाहिँ कस्तो खाले फेसबुक बाबा? कोही काली माताको बाबा भन्छन्।
जसले काली माताको सेवा गरेर बाबा भयो ऊ काली बाबा। जो पहिला प्लेन उडाउँथ्यो पछि साधु भयो ऊ पाइलट बाबा। भने मैले फेसबुक उडाएँ, फेसबुकको सेवा गरेँ, त्यसैले म फेसबुक बाबा। बोलो बालक, फेसबुक बाबा कि जय हो।
फेसबुक तपाईँले कसरी फेसबुक बाबा, मतलब कसरी फेसबुक उडाउनु भयो?
मैले फेसबुकमा चाहिँ नि कन्टेन्टहरू दिएँ, अरूको कन्टेन्ट लाइक गरेँ, कमेन्ट गरेँ, सेयर गरेँ, अनि रियाक्सन दिएँ, रिप्लाई दिएँ र भ्युजहरू बढाएँ, उनीहरूको पनि बढाइदिएँ, आफ्नो पनि बढाएँ र फेसबुकको सेवा गर्दा गर्दा म फेसबुक बाबा भएँ। बोलो बालक, फेसबुक बाबा कि जय हो।
जय हो। अनि उसले त्यहाँदेखि पैसा आउँछ, खाना पाइन्छ?
बालक, फेसबुक भगवानको सेवा गर, तिमीलाई पैसा अवश्य आउँछ।
हो? ए फेसबुक बाबाजी, अनि कति भयो तपाईँले यो सुरु गरेको?
मैले फेसबुक चलाएको त थुप्रै वर्ष भयो, 10-15 वर्षभन्दा बढी नै भयो। तर निरन्तर रूपमा कन्टेन्ट दिएर फेसबुक बाबाको, भगवान् फेसबुकको सेवा गरेको 1.5 वर्ष भयो बालक।
अनि तपाईँ त फेसबुक बाबा हुनुभयो, तपाईँलाई पनि त्यो सिकाउने कोही बाबा छन् कि तपाईँ नै आफै जागृत भएर बाबा हुनुभएको फेसबुक बाबा?
मलाई चाहिँ मभन्दा अगाडिका कन्टेन्ट क्रिएटरहरूले सिकाउँदै गए र उनीहरू कन्टेन्ट क्रिएटर मात्रै भए। तर मैले चाहिँ नि कन्टेन्ट दिँदा दिँदा कन्टेन्ट क्रिएटर बन्दा बन्दा फेसबुक बाबाको, भगवान् फेसबुकको सेवा गर्दा गर्दा म बाबा भएँ।
अनि तपाईँलाई फेसबुक बाबा कन्टेन्ट क्रिएटर तपाईँको फलोवर्स नन फलोवर्सले दिएका उपाधि फेसबुक बाबा हो कि फेसबुकले दिएको हो?
मलाई फेसबुकले दिएको बालक। अबदेखि अब उपरान्त तिमी फेसबुक बाबा भनेर चिनिने छौ भनेर मलाई वरदान दिएको हो बालक, भगवान् फेसबुकले।
भनेपछि त अति राम्रो। अब मैले पनि त फेसबुकमा लाग्नु पर्यो र फेसबुक बाबा हामी हुन सक्छौँ कि सक्दैनौँ?
सक्छौ बालक, मजाले सक्छौ।
भनेपछि तपाईँको चेला भएर हिँड्नु पर्यो।
म सँगसँगै हिँड्नु पर्यो, म सँगसँगै हिँड्नु पर्यो। तिमीले पनि कन्टेन्टहरू दिँदै जानु पर्यो, मैले जस्तै लाइक गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो, सेयर गर्नु पर्यो, रियाक्सन दिनु पर्यो, रिप्लाई दिनु पर्यो, कन्टेन्टहरू पुरा हेर्नु पर्यो। त्यस पछाडि तिमी पनि फेसबुक बाबा बन्न सक्छौ।
उसो भए बाबा, बडा राम्रो कुरा सुनाउनु भयो। फेसबुक बाबाको आज दर्शन पाइयो। अनि तपाईँको फेसबुक साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
म उहाँहरूलाई पनि काम गर्नुहोस्, राम्रो राम्रो कन्टेन्टहरू दिनुहोस्, अरूले हालेको पोस्ट गरेको कन्टेन्ट राम्रोसँगले हेर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, गठनमूलक कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, रियाक्सन दिनुहोस्, रिप्लाई दिनुहोस् र तपाईँहरू पनि अगाडि बढ्नुहोस् भन्न चाहन्छु बालक।
भनेपछि एकले अर्कालाई माया दिँदै माया लिँदै साटासाट गर्दै एकता भएर काम गर्दै अघि जानु पर्यो, होइन त?
हो, अघि जानु पर्यो।
ठिक छ बाबा, बडा राम्रो कुरा, खुसीको कुरो। म अहिले त्यही नै तपाईँकै कुराहरूलाई म साथीहरूलाई भन्छु नि त।
बोलो बालक, फेसबुक बाबा कि जय हो।
जय हो। कस्तो लाग्यो प्लिज कमेन्ट गरेर जनाउनु होला है।